चुनाव त जित्नको लागि नै गरिन्छ, तर यो होइन कि हामी कुनै चालबाजी गरेर यताउता गरेर मान्छेहरूलाई फकाएर होइन।
हजुर हजुर
मान्छेहरूले आफ्नो इच्छाले रोजेको पार्टी हो यो।
हजुर हजुर।
मनले के कसैले फकाउनु परेको छैन, कसैले के गर्नु परेको छैन।
मनदेखि। हजुर।
अनि उम्मेदवार नजित्ने त प्रश्नै आएन नि। यति राम्रो उम्मेदवार होइन, राम्रो भन्दाखेरि वैचारिक रूपले, व्यावहारिक रूपले।
अनि अहिले त देशमै पुरै देशै घन्टीमय छ, सबैले घन्टी बजाउनु पर्छ भन्छ। तपाईँहरूको क्षेत्रमा पनि घन्टीको त पक्कै उठ्नु भएको होला, के छ, डर लागेको छैन?
मैले त हेर्नुहोस्, हाम्रो कस्तो विचार हुन्छ भन्दाखेरि हाम्रो छैन 500वटा गाडी घुम्ने, हामीसँग यस्तो झन्डा बोक्ने 1000 मान्छेहरू भाडामा ल्याएको छैन।
छैन।
हो, त्यो स्वेच्छाले गरिराखेको हो, स्वेच्छाले भइराखेको हो।
स्वेच्छाले बुझेर अनि तपाईँहरूलाई भन्दा पनि तपाईँहरूको सिद्धान्तलाई फलो गरेर हिँडिरहेको छन् क्षेत्र नम्बर 4 को जनताले भन्न खोज्नु भएको तपाईँले।
हो हो, यस हो, हेर्ने त त्यो हो नि, हामीले के गर्नु खोजेको हो।
हजुर। के भन्न चाहनुहुन्छ तपाईँको यो क्षेत्र नम्बर 4 को जनताहरूलाई, क्षेत्र नम्बर 4 को युवाहरूलाई?
अब युवाहरूले त यो कुरा बुझेको हो, त्यसै कारणले हाम्रो क्यान्डिडेट पनि युवा नै हो के है, भ्रष्ट छैन, केही यस्तो पहिला रेकर्ड बिग्रेको छैन, एकदम लागि पर्ने मान्छे हो, सबैको सहायता गर्ने खालको मान्छे हो।
हजुर हजुर
बुझेर पो यो सबै यङ केटाहरू पनि पछाडि लागेको कारण के हो?
हजुर
अरू पार्टीसँग कम्पिटिसन गर्ने होइन हामीले के, हामीले त आफ्नो योग्यता जनतालाई देखाउने हो।
हजुर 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 हजुर।
जनतालाई पहिल्यैदेखि नै हामीले गरिरहेको।
नमस्ते अङ्कल,
नमस्ते बाबु।
कहाँ जान लाग्नुभयो यो बिहान बिहानै चिसो हावामा?
अब यो कस्तो छ भन्दाखेरि आज हाम्रो पार्टीको घर दैलो कार्यक्रम छ है।
हजुर।
अब त्यसमा मर्निङ निस्किनु पर्ने, हल्का घुमफिर पनि हुन्छ होइन।
भनेपछि घर दैलो कार्यक्रममा हिँड्दै हुनुहुन्छ।
हजुर हजुर
अनि यो तपाईँहरूको यो कुन जय मातृभूमि पार्टी नेपाल लेखेको रहेछ टोपीमा, के हो यो पार्टीको नाम त भर्खर सुनिँदैछ त।
हजुर हजुर। अब यो पार्टी वास्तव
चुनाव आएर सुनिएको हो कि या पहिल्यैदेखि गठन भएर चाहिँ यो नाम पनि भर्खर सुनियो, के हो तपाईँहरूको?
यो भन्दाखेरि यो नयाँ स्थितिले जन्माएको उम्मेदवार हो। नयाँ स्थितिले भन्दाखेरि जुन यो आन्दोलन हालसाल भएको हो, त्यो आन्दोलनमा एउटा नयाँ हुइम आयो नि, राम्रो हुनुपर्ने, भ्रष्टाचार हट्नुपर्ने, यङ केटाहरू आउनुपर्ने होइन।
हजुर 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 हजुर
त्यसमा पनि अब हाम्रो यो राजन पुरी यो क्षेत्रमा पहिलादेखि नै अलिक पकड छ, मान्छेहरूले बुझेको हो होइन, मान्छेहरूलाई हेल्प गरेको मान्छे हो, ठाउँ ठाउँमा उसको नाम आउँछ अहिले पनि होइन।
हजुर हजुर हजुर।
त्यो कारणले यो नयाँ पार्टी नै भन्नुहोस्, नयाँ हो, नयाँ विचार अनि हो हजुर।
नयाँ पार्टी नयाँ विचार बोकेर तपाईँहरू जनता समक्ष भिज्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नु पर्यो। र यसमा के छ त, यो चुनावमा तपाईँहरूको सहभागिता मात्रै हो कि या जित्ने आशा छ कि या के छ तपाईँहरूको?
हेर्नुहोस्, चुनाव त जित्नको लागि नै गरिन्छ, तर यो होइन कि हामी कुनै चालबाजी गरेर यताउता गरेर मान्छेहरूलाई फकाएर होइन।
हजुर हजुर
मान्छेहरूले आफ्नो इच्छाले रोजेको पार्टी हो यो।
हजुर हजुर।
मनले के कसैले फकाउनु परेको छैन, कसैले के गर्नु परेको छैन।
मनदेखि। हजुर।
अनि उम्मेदवार नजित्ने त प्रश्नै आएन नि। यति राम्रो उम्मेदवार होइन, राम्रो भन्दाखेरि वैचारिक रूपले, व्यावहारिक रूपले।
अनि अहिले त देशमै पुरै देशै घन्टीमय छ, सबैले घन्टी बजाउनु पर्छ भन्छ। तपाईँहरूको क्षेत्रमा पनि घन्टीको त पक्कै उठ्नु भएको होला, के छ, डर लागेको छैन?
मैले त हेर्नुहोस्, हाम्रो कस्तो विचार हुन्छ भन्दाखेरि अरू पार्टीसँग कम्पिटिसन गर्ने होइन हामीले के, हामीले त आफ्नो योग्यता जनतालाई देखाउने हो।
हजुर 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 हजुर
जनतालाई पहिल्यैदेखि नै हामीले गरिराखेको काम भन्दाखेरि यो पार्टी वो पार्टीसँग हामीलाई मतलब भएन के।
हजुर हजुर
यो हाम्रो आफ्नो विचार हो, हाम्रो सोचाइ हो, हाम्रो जस्तै सोचाइ राख्ने मान्छेहरूको ग्रुप हो यो पार्टी।
हजुर हजुर हजुर
अनि त्यो सोचाइ के को हो भन्दाखेरि कसरी आफ्नो क्षेत्रलाई राम्रो बनाउने, यहाँ विकास गर्ने, उन्नति गर्ने क्षेत्रमा।
हजुर
हामीले अरू नेपालमा घन्टी छ यस्तो हामीलाई मतलब छैन।
हजुर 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 हजुर।
हाम्रो 4 नम्बरमा घन्टी
नेपालमा भरि नै घन्टी छ मतलब होइन, क्षेत्र नम्बर 4 मा तपाईँहरूको आमा, यो आमा चुनाव चिन्ह भन्नु भएन?
बिल्कुल यो निश्चित रूपले जित्ने पार्टी हो। 4 नम्बरमा यो पार्टी हाम्रो अवश्य नै जित्ने, बिल्कुल ढुक्क।
हजुर हजुर। ढुक्क हुनुहुन्छ तपाईँहरू?
अब हेर्नुहोस्, म जस्तो मेरो छरछिमेकमा मेरो उमेरको जति पनि छन् सब त्यही भनिरहेको छन्। अहिले पनि मैले कसैले फकाएको होइन।
हजुर हजुर हजुर
अब यो गएको यो सब घटनाहरू हेरेर जनता सचेत भइसक्यो कि बिल्कुल सतर्क भइसक्यो।
हजुर हजुर
अब चाहिँ नि भ्रष्टाचारी यस्ता पुराना यो लुट खसोट गर्ने यिनीहरूलाई बिल्कुल साइड लगाउनु पर्यो, नयाँ विचारधारा, नयाँ योजनाहरू बन्नु पर्यो। त्यो कारणले नयाँलाई चान्स, नयाँलाई एउटा फेरि नयाँमा चान्सको मतलब के कि हामीले ठुलो आकाशबाट हाम्रो टाउकोमा पैसा खस्ला, हामी त्यो चान्समा बसिराख्ने, त्यस्तो होइन। हामी पैसाको लागि स्वार्थको लागि गरिराखेको होइन।
हजुर।
यो राम्रो जनताको सेवा होस् के, तिनीहरूले आफ्नो मनले भन्नुहोस् हो त्यो मान्छे राम्रो हो, हामीले फकाउनु नपरोस्, हाम्रो कामले गर्छ त्यो, हाम्रो व्यवहारले गर्छ।
हजुर हजुर। हजुर हजुर।
पहिला आफ्नो क्षेत्र हेर्ने।
अब यो सुन्नु नि, यो क्षेत्र नम्बर 4 मा आमा चुनाव चिन्हले जित्छ भन्ने ढुक्क हुनुहुन्छ तपाईँहरू?
बिल्कुल यो त भन्नै पर्दैन तपाईँले।
एउटा केही आधार दिनुहोस् न त ल, राजन पुरीले नै जित्छ भन्ने एउटा केही आधार त हुन्छ होला नि।
अब आधार हेर्नुहोस्, गाउँ गाउँमा यो टोल टोलमा हाम्रो 4 नम्बरमा प्रत्येक क्षेत्रमा राजन पुरी अहिले नाम चलिराखेको राजन पुरी किन?
हजुर। हजुर।
राजन पुरीले यस्तो तडक बडक गरेर ए 500वटा गाडी घुमाएर यो किन गर्ने? हामीले कसैलाई फकाउने हो? हामीले कुनै जुवा खेल्न लागेको हो? कुनै व्यापार गर्न लागेको होइन।
हजुर। हजुर।
यो त उस जनताको मनमा आफै आउँछ नि, फलाना मान्छे ठिक छ। अब त्यो जमाना गइसक्यो, पहिलाको पैसा दियो ल मासु भात खुवायो भोट हाल्नु लगायो, त्यो जमाना गइसक्यो। मान्छे समझदार भइसक्यो।
हजुर हजुर।
अनि समझदार मान्छेहरूमा राजन पुरीको क्रेज किन?
हजुर। हजुर।
उसले गरेको कामले अहिले पनि जनताले बिर्सेको छैन गएको समयमा।
हजुर। हजुर हजुर।
त्यो कारण हो कि फकाउनु परेको छैन।
हजुर।
हाम्रो छैन 500वटा गाडी घुम्ने, हामीसँग यस्तो झन्डा बोक्ने 1000 मान्छेहरू भाडामा ल्याएको छैन।
छैन।
हो, त्यो स्वेच्छाले गरिराखेको हो, स्वेच्छाले भइराखेको हो।
स्वेच्छाले बुझेर अनि तपाईँहरूलाई भन्दा पनि तपाईँहरूको सिद्धान्तलाई फलो गरेर हिँडिरहेको छन् क्षेत्र नम्बर 4 को जनताले भन्न खोज्नु भएको तपाईँले।
हो हो, यस हो, हेर्ने त त्यो हो नि, हामीले के गर्नु खोजेको हो।
हजुर। के भन्न चाहनुहुन्छ तपाईँको यो क्षेत्र नम्बर 4 को जनताहरूलाई, क्षेत्र नम्बर 4 को युवाहरूलाई?
अब युवाहरूले त यो कुरा बुझेको हो, त्यसै कारणले हाम्रो क्यान्डिडेट पनि युवा नै हो के।
हजुर हजुर।
है, भ्रष्ट छैन, केही यस्तो पहिला रेकर्ड बिग्रेको छैन, एकदम लागि पर्ने मान्छे हो, सबैको सहायता गर्ने खालको मान्छे हो। बुझेर पो यो सबै एकजना केटाहरू पनि पछाडि लागेको कारण के हो? कुनै लोभले उसले पैसा फाल्ला भनेर त होइन नि, होइन?
हजुर हजुर। हजुर हजुर।
अरू पार्टीहरू जस्तो छैन क्या हाम्रो।
ए ए ए ए ए ल ठिक छ ठिक छ।
हो,
ल तपाईँले धेरै धेरै धन्यवाद। बिहान बिहानै हिँडिरहनु भएको रहेछ। ल फेरि भेटौँला, तपाईँको फेरि चुनावपछि हामी भेटिहाल्यो भने फेरि कुराकानी गरौँला अङ्कल है त।
अवश्य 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 अवश्य।
हस् त है त।
नमस्कार।